यता यस्तो प्रिय सञ्चारले हेर्नुहोस्,
हामी टिएलओले नै गर्ने एउटा आँट गऱ्यौँ होइन।
हजुर।
मेटेरियल चाहिँ हाम्रो मेयर साहबले प्रोभाइड गर्नुभयो।
हजुर, ए।
मेटेरियल चाहिँ हामी टिएलओले नै गर्ने एउटा आँट गऱ्यौँ होइन।
हजुर।
मेटेरियल चाहिँ हाम्रो मेयर साहबले प्रोभाइड गर्नुभयो।
हजुर, ए।
मेटेरियल
पहिलेका कम्युनिस्टहरूले त त्यो विचार लाए, तर त्यो चाहिँ गरेन जस्तो लाग्छ।
अँ।
कतै कतै विप्लवले चाहिँ त्यो विप्लवको त हाम्रो विप्लव दाइले चाहिँ उहाँले चाहिँ उहाँको टिमले चाहिँ कता कता गरिरहेको जस्तो लाग्छ।
गरिरहेछ,
यो प्रक्रियामा होइन, एउटा सरकारी रूपमा एउटा प्रक्रियामा गएको भए यो काम कहिले हो कहिले दाइ होइन। त्यही भएर त्यो प्रक्रियालाई पर्खिराख्दाखेरि त यहाँ मान्छेको त क्षति हुने भयो, उठीबास भइसक्छ।
उठिवास भइसक्छ।
यो चाहिँ जेन्टल लावतीको तर्फबाट म चाहिँ सहयोगीको रूपमा अनि पानी लैजाउँ भन्ने मान्छे चाहिँ म।
ए हजुर।
जहाँ समस्या त्यहाँ उपाय र जहाँ समस्या त्यहाँ समाधान, होइन।
हजुर, समाधान। दर्शकहरू पनि यहाँनिर श्रमदानको अभियान चलिरहेको छ। यो अभियान गुम्बा मार्ग धरान 8 र धरान 19 को यो सङ्गम स्थल हो नि त होइन सर?
हो, युवा पुल जोड्छ।
यो युवा पुल जोड्छ र यसको यो जति पनि यहाँनिर ग्याबिन यो जालीहरूको लागि पहल गर्ने, त्यस पछाडि यो अभियानको सुरुवात गर्ने हाम्रो करण सर हुनुहुन्छ, करण राई होइन?
हजुर
सर नमस्ते।
नमस्कार।
हजुर, तपाईँको घर पनि के यतै नजिकै पर्छ यहाँ?
हजुर सर, यो मेरो घर, यही हो।
ए ठ्याक्कै यहीँनिर। ए ल, र यसको पहल चाहिँ तपाईँले गर्नुभयो होइन?
हजुर, मेरो पल टिएलओको सहयोग, गुम्बा मार्ग टिएलओ।
हजुर हजुर, गुम्बा मार्ग टिएलओ होइन? यो कसरी भनौँ न, यसको पहल किन गर्नु पर्यो तपाईँहरूले, आवश्यक किन पर्यो?
हजुर, खास त उहाँहरू अस्तिको त्यो भेलले बाढीले उहाँहरूको यहाँ नोक्सान गरेपछि, धेरै क्षति गरिसकेपछि उहाँलाई स्थापित त गर्नु पर्यो।
हजुर हजुर,
अब उहाँ हेर्नुहोस् न, गाईहरू के भन्छ, गाई छ, भैँसी छ होइन, स्थापित गर्ने।
उहाँलाई स्थापित गर्ने।
अब आउँदाखेरि अर्को त्यो पनि जनधनको चाहिँ क्षति हुने भयो।
हजुर, ए हजुर
त्यो कारणले चाहिँ हामी टिएलओले नै गर्ने एउटा आँट गऱ्यौँ होइन।
हजुर
मेटेरियल चाहिँ हाम्रो मेयर साहबले प्रोभाइड गर्नुभयो, मेटेरियल गर्नुभयो।
हजुर, ए
तर खन्दै जाँदा त गहिरो भयो, 3 फुट तल गर्नुपर्ने रहेछ यताउति।
हजुर, ओहो,
अब के भन्छ हाम्रो इन्जिनियर साहबले है, त्यो यसो ढलान गर्नुपर्ने भन्नुहुन्छ। त्यो गर्दाखेरि यो सबै ब्लक भयो क्या।
हजुर,
अब यो ब्लक भएपछि पानी आउँदाखेरि चाहिँ के हुन्छ भने यो त अझै यता हानेर त यो सबै अझै नोक्सान गरेको देखेर हिजो मेयर साहब आउनुभयो, यसरी त हुँदैन भनेर चाहिँ आज मेयर साहबले बृहत श्रमदानको आह्वान गर्नुभयो र अहिले हुँदैछ।
हजुर, ए तपाईँको भनाइ चाहिँ त्यो माटो निकाल्दाखेरि खाल्डो खन्नको लागि ग्याबिन लगाउन यता माटो निकालियो, त्यसले त फेरि पानीको बाटो त ब्लक गर्छ, छिटो काम सकेन भने त फेरि बर्बाद हुन्छ।
गर्यो, बर्बाद भयो। अर्को कुरो के भन्यो भने 40 ट्रक ढुङ्गा होइन, ढुङ्गा 46वटा तारजाली, आमा यो त 20-30 जनाले नसक्ने रहेछ, अहिले त एक हप्ता समय दिनुपर्ने रहेछ होइन।
40 ट्रक? आमामा, हजुर
त्यसलाई चाहिँ हामीले कसरी मेन्टेन गर्ने, त्यो समयलाई सर्ट कसरी गर्ने भनेर चाहिँ हिजो मेयर साहबले आएर होइन यो त हामीले सघाउनै पर्छ भनेर सारा धरानवासीलाई चाहिँ आह्वान गर्नुभएको हो।
हजुर। अनि त्यो 46 थान तारजाली
हजुर,
होइन, अनि 40 ट्रक ढुङ्गा, ए ट्र्याक्टर, 40 ट्र्याक्टर चाहिँ ढुङ्गा, अनि त्यो कसरी म्यानेज भयो?
ट्र्याक्टर ढुङ्गा उहाँ हामीले सकि नसकी भए पनि 15 ट्रक त झार्यौँ, के अरे ट्र्याक्टर झार्यौँ होइन।
हजुर, त्यो चाहिँ कहाँबाट कसरी म्यानेज भयो त्यो?
एउटा मसाने खोलामा खन्दै रहेछ त्यहाँ लेभल गर्नुको लागि, त्यहाँबाट गऱ्यौँ।
ए हजुर
अरू अलिकति चाहिँ सेउतीबाट यसो टिप्यौँ, तर त्यसले मात्रै पुगेन र आज चाहिँ हामीले पहिल्यैबाट साबुन फ्याक्ट्रीबाट दिनुभयो भनौँ न मेयर साहबले
हजुर हजुर, हजुर। ए त्यो भनेपछि तारजाली पनि अनि ढुङ्गाको म्यानेज पनि नगरपालिकाबाटै भयो मेयर साहब?
भयो। यसको उपभोक्ता समिति बनेछ, उपभोक्ता समिति बनेर चाहिँ मेयर साहबसित गरेर मेयर साहबले चाँडोभन्दा चाँडो एक्सन लिएर दिनुभयो, धन्यवाद पनि भन्न चाहन्छु।
हजुर। ए यसको जस्तो इस्टिमेट पनि त निक्लेको थियो होला वडाबाट, कति निक्लेको थियो सर?
एस्टिमेट त अब पैसाको निस्किएको छैन,
हजुर
43वटा तारजाली, 40 ट्र्याक्टर ढुङ्गा यति मात्रै।
हजुर,
अब मैले यसो बुझ्दाखेरि श्रमदाता यतालाई 10-15 को त जाला
10 लाखमाथि नै खर्च हुन्थ्यो यदि होइन?
होला भन्ने मलाई चाहिँ अनुमान गर्ने पनि।
हो, त्यो बजेटबाट गर्नु परेको भए एकदमै होइन। अब अहिले भनेपछि तपाईँ पनि हुन त मेयर साहबको अभियानहरूमा लागि नै राख्नु भएको छ होइन, अहिले आफ्नै ठाउँमा पनि सुरुवात गर्नुभयो भनेपछि यसरी सबैजनाले आफ्नो ठाउँमा यही अभियान सुरु गर्ने हो भने त समस्याको लागि धेरैतिर अथवा बजेटको आशा गर्नुपर्ने, प्रदेश केन्द्रको आशा गर्नुपर्ने होइन, त्यो रहँदैन।
हजुर रहँदैन। अनि यसमा चाहिँ के पनि हुँदो रहेछ भने मेलमिलाप पनि बढ्दो रहेछ होइन, पिआर भन्नु पब्लिक रिलेसन पनि बढ्दो रहेछ, सम्बन्ध पनि बढ्दो रहेछ, हामी पारिवारिक पनि बढ्दो रहेछ, बोलीचाली।
हजुर हजुर हो, सम्बन्धहरू। हजुर।
आज हामी यहाँ हिजो गर्दा गर्दा उहाँहरूले उहाँको पनि समस्या देखाउनु भयो होइन, उता पनि समस्या देखाइदिनु भयो।
ए बाजेको।
यसरी अब आज उहाँलाई हामीलाई सहयोग गर्नुभयो, भोलि हामी त्यहाँको सहयोग गर्छौँ होइन।
हजुर हो,
त्यसरी चाहिँ एउटा सहयोगको पनि आदान प्रदान हुने रहेछ, पहिचान हुने रहेछ।
आदान प्रदान हुने भयो, समस्याहरूको पनि पहिचान हुने भयो होइन।
अनि यहाँ धेरै जसो एडिक्ट केटाहरू त्यहाँ बसेर खाँदो रहेछ, त्यसको पनि जानकारी दिनुभयो।
ए हजुर हो,
अब भोलिको दिन हामी संयुक्त रूपमा त्यहाँ पनि एउटा टेलोहरू छन्, त्यसमा पनि हामी अगाडि बढ्नेछौँ, कसरी समाधान गर्नुपर्छ भनेर।
टेलोहरू छन्। हजुर अह हो।
त्यसरी खुसी लाग्यो मलाई, सबैजना आउनु भएको छ।
भनेपछि यो हेर्दाखेरि मान्छेले भन्दा चाहिँ अब ढुङ्गा बोकेको मात्रै अभियान देख्छन्, तर यसले त वास्तवमा समाजलाई अन्तर्क्रिया गराउने, एक आपसमा अन्तर्घुलन भन्छ नि होइन, यो सोसियलाइजेसनको महत्त्वपूर्ण पाटो पनि हो यो।
हो हो हो। अनि हाम्रो जस्तै अहिले यहाँ हाम्रो के भन्छ इन्जिनियरज्यू पनि आउनु भएको छ, उहाँ पनि आफै लाग्नु भएको छ।
हजुर
यो सबैलाई चाहिँ चलायमान भयो क्या, सबै चलायमान भयो।
ओहो ओहो
अनि यसको एउटा जो गभर्मेन्ट छ, जो सरकार छ, स्थानीय सरकारको गुड गभर्नेन्स भन्छ नि, त्यो पनि देख्नु पाइयो हामीले होइन।
हजुर हजुर हो, पक्कै पनि।
यसमा गुड गभर्नेन्स पनि देख्नु पाइयो। जनताले के सोचेको छ भन्नुहोस् त, जनताको सोच कस्तो रहेछ भन्दा त हामी काम गर्नुपर्छ भन्ने रहेछ नि त, हो कि होइन भन्नु त।
हो हो
अब सरकारलाई मात्रै हेर्दाखेरि त एउटा त बजेट छुट्ने कम भयो होइन, समय लम्ब्यो।
अह
अर्को चाहिँ के भयो भने जनता आफ्नै घरमा मात्रै बसेर होइन कुरा काट्ने,
ओहो हजुर अह गाली गर्ने, सरकारले यो गर्दैन त्यो गर्दैन भन्थ्यो होला।
गाली गर्ने होइन भन्ने, आज त आफै गर्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ मेयर साहबको श्रमदान गर्नुपर्छ भन्ने त्यो आयो, खुसी लाग्छ मलाई।
एकदमै। हस् करणजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल सबैजना आऊ है साथी, तपाईँहरू पनि आउनुहोस्, काम गरौँ। यहाँको हो, आउनु नि ढुङ्गा बोक्नु। आज र भोलि कम्तीमा सकिन
हजुर
जालीले पुग्छ? जालीले
जाली अझै चाहिन्छ कि
आज र भोलि होइन नि, आजै सकिन्छ।
आज सक्नुपर्छ? जाली अलिकति चाहिन्छ
जाली बुन्न बोलाउनु।
हो, एकैछिनमा हुन्छ। अझै अब अलिक समय तातिँदैछ नि त।
होइन, उहाँले भन्नु खोज्नु भएको चाहिँ तल ढुङ्गा हालिसकेपछि बुन्ने मान्छे चाहिँ अलिक होइन चाहियो, छिटो छिटो हुन्छ भन्नु खोजे।
बुन्ने मान्छे जाली बुन्न।
ढुङ्गा त जालीमा हालिहालिन्छ, बुन्न चाहियो नि त।
मिस्त्री त एक दुईजना मात्रै छ जस्तो बोलाउनु आज।
सत्यजी, अब भनेपछि यो अभियान अब बस्ती बस्तीमा होइन छिर्यो अब श्रमदान अभियान।
यो चाहिँ हिजो चाहिँ म बिहान एकछिन मात्रै गरेको थिएँ, तर पनि यहाँ जस्तो अब स्थानीयहरू पनि आज धेरै आउनु भएको सहभागिता छ।
हजुर ओहो
र यसरी टिएलओहरू मिलेर, टिएलओ भनेको अब कतिले थाहा हुनसक्छ, टोल विकास संस्था अनि भन्छ हामी बाहिरलाई कति थाहा नहुनसक्छ।
ओहो
यो चाहिँ कति ठाउँ चाहिँ टिएलओले यस्तो यस्तो काम गर्दा पनि राम्रै हुन्छ। यो चाहिँ अब जस्तो नगरले सामग्री मात्रै दिने, अनि अरू कुरा चाहिँ जस्तो अब कहिले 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 अब आफै काम गर्ने, खाजासाजा चाहिँ बरु टिएलओले आफ्नो गर्ने होइन।
हजुर अह
अरू बेला पनि भेला आखिर हुन्छै हुन्छ। हामी होइन कुनै पनि संस्थाहरूले भेला गर्छै गर्छ। जस्तो अब एउटा टोल विकास संस्थाले पनि कुनै कुनै विषयमा भेला हुन्छ, काम गर्छ, त्यसमा पनि खाजा खर्च त खाइरहेको हुन्छ, खर्च त हुन्छ।
ओहो
त्यो बरु एउटा काम गऱ्यो भने काम पनि भयो, प्र्याक्टिकली पनि भयो, र काम पनि राम्रो भयो भने त राम्रो।
अह अह
विकास मेन चाहिँ विकास हो।
अह
अब मेन चाहिँ अब जुन सीमित बजेटले धेरै काम, त्यही हो मेन मूल नारै त्यही हो।
ओहो उपलब्धि धेरै हुने गरी चाहिँ काम गर्नु पर्यो।
उपलब्धि त धेरै हुने। अब जस्तो श्रमदान विशेषता त्यही हो, नेपालभरि अब यो मोडलमा जानैपर्छ।
श्रमदानको विशेषता त्यही रहेछ है त। अहो
अब जस्तो हिजो मैले भर्खर एउटा पढिरहेको थिएँ, जस्तो नर्थ कोरिया, चाइना पनि पहिले त्यस्तै त रहेछ।
अह अह
मतलब त्यहाँ पनि कतै कतै होइन कि अब एकदमै भुकमरी लगिसकेको, र अब चाहिँ जसरी उत्पादन भनेपछि त्यहाँ एग्रिकल्चर, अब हामी बिस्तारै बिस्तारै कृषिमा पनि जानुपर्छ, सार्वजनिक कृषि नै गर्नुपर्छ।
ओहो अह अह
जस्तो यति मान्छेले कुनै बाँझो ठाउँ हेरेर के न के चाहिँ त्यहाँ उत्पादन गर्ने, त्यहाँ चाहिँ अब जस्तो मकैदेखि लिएर के न के काम गर्ने क्या।
अह ओ अह
जस्तो अब सामूहिक खेती चाहिँ अब जस्तो यो पहिलेका कम्युनिस्टहरूले त त्यो विचार लाए, तर त्यो चाहिँ गरेन जस्तो लाग्छ।
अह सामूहिक खेती प्रणालीमा जाने। अह
कतै कतै विप्लवले चाहिँ त्यो विप्लवको त हाम्रो विप्लव दाइले चाहिँ उहाँले चाहिँ उहाँको टिमले चाहिँ कता कता गरिरहेछ जस्तो लाग्छ, कता कता चाहिँ उहाँले गरिरहेछ, तर त्यसलाई मास लेभलमा चाहिँ अझै भएको छैन क्या त्यो काम चाहिँ।
अह गरिरहेछ रूपन्देहीतिर, सुनसरीमा पनि गरिरहेछ।
अब त्यो मास लेभलमा
त्यो चाहिँ सबै राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई परिचालन त्यसरी गर्नुपर्ने हो, सङ्गठनहरूलाई होइन।
हो गर्नुपर्छ। र मेन चाहिँ अब जस्तै हर्क साम्बाङको जुन यो छ श्रमदान, यो चाहिँ अब सामूहिक कृषिमा श्रमदान चाहिँ नेपालभरि गऱ्यो भने उत्पादन हामी यति धेरै उत्पादन गरौँ कि अब मैले भने नि अब त्यो त्यसको अब कस्टिङहरू के अहिले कस्तो छ, डिमान्ड धेरै हो नि, अब हाम्रो डिमान्ड धेरै, सप्लाई कम छ।
अँ
अनि त्यसो हुँदा चाहिँ कति महँगो छ नि। जस्तो अब ड्रागन फ्रुटको इक्जाम्पल हो, ड्रागन फ्रुट पहिले आउँदा कति धेरै महँगो थियो नि, 700-800, 1000, 1200 सुन्थेँ मैले।
अँ
अब अहिले बिस्तारै बिस्तारै झर्दै गयो दाम, किनभने सबैले उत्पादन गर्यो।
अँ
कुनै पनि त्यस्तो हुन्छ कि हामी पनि व्यापक उत्पादन गर्दैनौँ न अब, तर पनि बजारीकरण चाहिँ अलिकति च्यालेन्जिङ होला सरकारलाई। तर पनि हामीले आफै यसरी किसान भन्दा पनि हामी सबै श्रमदाताले चाहिँ मिलेर सामूहिक कृषि कुनै गर्ने भयो भने चाहिँ उत्पादन केही न केही चाहिँ मलाई लाग्छ अब आगामीमा चाहिँ त्यो चाहिँ एउटा ठुलो एजेन्ट, ठुलो एउटा उद्देश्य चाहिँ मेरो पनि हो। म पनि अब मेरो साथमा सल्लाह गरेर कुनै ठाउँ त्यस्तो लिएर हामी चाहिँ गर्नुपर्छ कि जस्तो लागिरहेछ कि तर
हजुर। त्यो चाहिँ अब स्थानीय सरकार होइन, राजनीतिक दलका सङ्गठनहरूले नीति बनाएर नै लाग्नु पर्यो उत्पादनमा, पक्कै पनि।
सबै नीति बनाएर लाग्दा पनि हुन्छ।
हुन्छ, धन्यवाद।
हस् सर।
उहाँ हुनुहुन्थ्यो हाम्रो युवा अभियन्ता सत्य घलेजी। र दर्शकहरू यसरी धमाधम कामहरू भइरहेको छ। सार्वजनिक कामको लागि सबैजना जुटिराख्नु भएको छ। यो आफ्नो व्यक्तिगत घरको लागि होइन, सार्वजनिक हितको काममा चाहिँ। ल हाम्रो यहाँ कुमार भन्छु, तर खास नाम चाहिँ कुमार नै हो होइन त।
नमस्ते दाइ, कुमार लिम्बू नै हो? हजुर, कुमार लिम्बू नै हो दाइ।
ल उहाँ दुर्गापथ धरान 8बाट आउनु भएको छ।
हजुर, हजुर
अहिले अब हुन त सिमाना रहेछ 19 र 8को होइन, आफ्नो वडामा पनि अब श्रमदानमा सहभागी हुन पाइयो, तर यो यतापट्टि चाहिँ 8 पऱ्यो होइन त, जुन घरको अहिले संरक्षणको काम हुँदैछ।
हजुर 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 दाइ, हजुर हजुर दाइ। यो जुन जता जुन साइडपट्टि भएर चाहिँ यो आठै पऱ्यो दाइ।
अँ अँ
अनि यो ठाउँ चाहिँ दाइ म यही घर, यही देखिराख्नु भएको छ, यही घरमा म बाल्यकालमा म यहीँ बसेर होइन यही ल्याबोरेटरी पढेको हो।
हजुर हजुर अँ अँ
म बाल्यकालमा हुर्केको टोल हो दाइ यो।
ओहो
अहिले चाहिँ पर तपाईँ हामी अब स्थायी रूपमा छौँ, त्यतिखेर अब हामी मेरो बाल्यकाल चाहिँ यही टोलमा बितेको हो।
अँ हजुर
जस्तो यहाँ करुणहरू मेरो बचपनको साथीहरू हो होइन, यहाँ जति पनि अग्रजहरू हुन्छ यो गुम्बा टोलको टिएलओको साथीहरू सबै मेरो अग्रज दाजुहरू काकाहरू होइन अङ्कलहरू हुनुहुन्छ।
ए हजुर अँ
अनि त्यही भएर अस्तिदेखि हेरिरहेको छु।
हजुर
अब तपाईँलाई थाहा छँदैछ होइन, मेरो एउटा व्यवसायले गर्दाखेरि अब म सधैँघरि त अब आउन सक्दिनँ, तर आजको दिन चाहिँ म यो अवस्थालाई हेरेर क्या, किनभने उहाँहरूले अहिले अब यो डोजर लगाएर होइन यसको लागि सबै यो खोलाई ब्लक गर्ने गरी माटोहरू थुपारिराख्नु भएको छ।
ओहो हजुर अँ ओहो
यस्तो बेलामा अचानक पानी परिहाल्यो भने त झन् विपद हुन्छ।
ओ
अनि त्यही भएर चाहिँ अनि छिटो सकिहाल्नु भन्ने उहाँहरूको पनि चाहना र मलाई पनि त्यस्तै लागेर चाहिँ म आइपुगेँ दाइ।
हो फेरि आज मेयर साहबको आह्वान पनि थियो होइन केही?
मेयर साहबको आह्वान पनि देखेँ, तर अब उहाँहरूलाई चाहिँ मैले अस्तिदेखि नै जुन उहाँहरूले सुरु गर्नुभयो खोलादेखि ढुङ्गा टिपेर कलेक्सन गर्नु नि, त्यहीँदेखि फलो चाहिँ गरिरहेको थिएँ, हेरिरहेको थिएँ, किनभने आफ्नो वडाभित्रको हो, अलिक चासो चाहिँ दिइरहेको थिएँ, तर मेरो आफ्नो कामले ड्युटीले गर्दाखेरि आउनु भ्याइरहेको थिइनँ।
अँ हो हजुर ए ए हजुर अह अह
अनि ठिकै हिजो आह्वान गरेको मेयर साहबले आह्वान पनि देखेँ।
अह
अनि त्यही माथि फेरि प्लस उहाँहरूको जुन यो ब्लकै गरेर खोलै ब्लक गरेर जुन अहिले यो फाउन्डेसन खन्दाखेरि निक्लेको माटोले गर्दाखेरि अवस्था सक्नै पर्ने मलाई लागेर, अनि त्यही भएर दाइ आज चाहिँ म पनि आफ्नो व्यवसायलाई फेरि राखेर उपस्थित भएँ दाइ आज चाहिँ फेरि।
माटोले हो अह ओ थाती राखेर ल हेर्नु होइन, यस्तो यो अहिले आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन एक खालको भावना सबैले जागेको छ नि होइन, त्यसको लागि चाहिँ मैले पनि योगदान दिनुपर्छ भन्ने भयो क्या भावना तपाईँलाई पनि।
हजुर दाइ, हजुर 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 दाइ,
हुन त अन्य वडाहरूमा कोकातिर पनि तपाईँहरू गइ नै राख्नु भएको छ श्रमदानमा, तपाईँले आफ्नो व्यवसायलाई थाती राखेर पनि कुद्नुहुन्छ होइन।
हजुर दाजु, हजुर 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 दाइ।
एकदमै यो चिजले चाहिँ के चिजले यसरी प्रेरणा उत्प्रेरणा दिइरहेछ?
अहिले यो चाहिँ दाइ अब जुन मेयर साहबले एउटा भिजन दिनुभएको छ नि,
हजुर
श्रमदान नै हो हाम्रो गाउँ ठाउँलाई बनाउनको लागि चाहिँ भन्ने जुन उहाँको एउटा भिजन छ, उहाँको जुन उयो छ, त्यही नै हो दाइ।
अह हजुर अह
अब एउटा भनौँ न चेतनाको एउटा विकास भनौँ न, त्यही नै मलाई चाहिँ लाग्यो दाइ होइन।
अह हो हो
अनि त्यही भएर अब त्यही अब सबैलाई थाहा भएको कुरो दाइ, अब यो प्रक्रियामा होइन एउटा सरकारी रूपमा एउटा प्रक्रियामा गएको भए यो काम कहिले हो कहिले दाइ होइन। अनि त्यही भएर त्यो प्रक्रियालाई बल्झिराख्दाखेरि त यहाँ मान्छेको त क्षति हुने भयो, उठीबास भइसक्छ।
उठिवास भइसक्छ।
अनि त्यही भएर जुन अहिले अब तत्काल अब आफ्नो गाउँठाउँको लागि चाहिँ आफै गर्नुपर्छ भन्ने उहाँको जुन एउटा उयो छ, श्रमदानबाटै गर्न सकिन्छ भन्ने छ, त्यही नै हो दाइ मलाई चाहिँ आकर्षण गरेको, मलाई लागेको कुरो चाहिँ दाइ।
प्रेरित। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल उहाँ धरानाथ दुर्गा पथबाट आउनुभएको कुमार जी हुनुहुन्थ्यो र उहाँ चाहिँ विशेष गरी टेम्पू व्यवसायमा हुनुहुन्छ, टेम्पू चालक हुनुको रूपमा रहनु भएको छ। तर विभिन्न ठाउँमा भएको श्रमदानमा चाहिँ आफ्नो व्यवसायलाई थाती राखेर एक दिनको कमाई माया मारेर पनि उहाँ चाहिँ श्रमदानमा आउनुहुन्छ। जसरी आज पनि उहाँ आउनुभएको छ। एकदमै यो श्रमदानप्रतिको माया, श्रमदानप्रतिको उहाँको यो समर्पित भावनालाई तपाईँ हामी सबैले नै उच्च कदर गर्नुपर्छ। उहाँ मात्रै होइन, उहाँ जस्ता थुप्रै यसरी आउनुभएका श्रमदाताहरूको रूपमा चाहे नियमित मेयर हर्क साम्पाङज्यूको अभियानको श्रमदाता होस्, चाहे आज स्थानीयवासी श्रमदाता होस्, उहाँहरूको यो भावनालाई तपाईँ हामी सबैले नै सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। हाम्रो सबै आज स्थानीयवासीहरू यसरी आउनु भएको छ। हजुर, ढुङ्गा बोक्दै हुनुहुन्छ? ए लु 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 जानुहोस्। हजुर, ल उहाँ स्थानीय हाम्रो वृद्ध हुनुहुन्छ, उहाँको छोरा नगरपालिकामा सब इन्जिनियरको रूपमा हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्नेछु। ल हाम्रो उहाँको छोरा सागर भाइ, ल आज के छ, ओभर टाइम हो यो?
होइन, बिहान अफिससम्म मेरो घर नजिक परेर नि दाजु।
ए हजुर, पक्कै पनि होइन त। काम कस्तो भइरहेछ भाइ? अनि तपाईँको त उहाँ प्राविधिकै हुनुहुन्छ उहाँ होइन, उहाँको बुवा छोरा, ल हेर्नुहोस् बाउ छोरा नै हुनुहुन्छ यसरी।
काम ठिक भइरहेछ,
अनि सागर भाइ, अब प्राविधिक तपाईँ आफै प्राविधिक नगरको होइन, काम यो काम कस्तो भइरहेछ त?
काम ठिकै भइरहेछ। हाम्रो 8 नम्बरको इन्जिनियरै बसिरहनु भएको छ, 8 नम्बरको ईश्वर भाइ नै बसिरहनु भएको छ।
हजुर, ए अँ, ए हजुर, अँ
म छिमेकी भएर यसो बुवाहरूलाई आफन्तहरूलाई टोलकोलाई यसो आउनु भनेर सल्लाह दिएको।
हजुर, अब यहाँ श्रमदान सकेर अब अफिस पनि जाने?
हजुर।
ए ल ल ल, thank you. उहाँ हाम्रो सागर उहाँ प्राविधिक हुनुहुन्छ। यता हाम्रो ल हाम्रो पानी लिएर आउनुभयो।
हामीले पानी ल्याएको
ल
यो चाहिँ
जेन्टल सर अनि हाम्रो मिना नानाले यो कसको कसको?
हामीले अरू कुरा पनि ल्याउँथ्यौँ कि अरू पनि ल्याउँथ्यौँ, तर खाना खानु थाल्दाखेरि काम ढिलो हुन्छ भनेर।
हजुर, ए हजुर, ए यो कसको नाना, कसको तर्फबाट यो?
हजुर, यो चाहिँ जेन्टल लावतीको तर्फबाट म चाहिँ सहयोगीको रूपमा अनि पानी लैजाउँ भन्ने मान्छे चाहिँ म।
यो कसको तर्फबाट पानी? ए हजुर, ए ल नानालाई स्वागत छ होइन। र अब श्रमदान अभियान त हेर्नु न, यो टोल टोल बस्ती बस्ती छिर्ने भयो।
होइन, यो त जहाँ जहाँ समस्या छ त्यहाँ त अब गर्नु परिहाल्यो नि। दाजु नमस्कार, गर्नुपर्छ नै, जहाँ समस्या त्यहाँ उपाय र जहाँ समस्या त्यहाँ समाधान, होइन?
अह, जहाँ समस्या त्यहाँ उपाय। हजुर, समाधान। हो,
समाधान पनि भइहाल्छ। त्यसमा सबैजना यसरी जुट्नु चाहिँ पर्यो।
अह
मान्छेले त्यो रिपोर्टिङ चाहिँ पुर्याउनु पर्यो क्या, होइन?
अह,
यहाँ यस्तो भइरहेछ भन्ने कुरा।
हजुर,
त्यसैले त्यो रिपोर्टिङ पुग्यो भने चाहिँ हामी सबैतिर पुग्छौँ।
सबैजना पुग्छौँ। र तपाईँलाई बधाई पनि छ नाना, नगर शिक्षा समितिको सदस्यको रूपमा मनोनित हुनुभएछ।
अब यो बाँडौँ पनि न, किन पो मलाई पनि खुसी लागेको छ, धन्यवाद।
हजुर,
अब शिक्षा जस्तो कुरा हो, होइन?
अह,
अब पद त्यो ठुलो यता उता सानो भन्ने कुरा पनि भएन। अब शिक्षा जस्तो कुरा हो, त्यसमा अब हामीले पनि केही चाहिँ समन्वय गर्न सकिन्छ भन्ने खालको त्यो अधिकार पनि प्राप्त गरेपछि मात्रै राम्रो हो क्या, होइन?
हजुर, अह, हजुर, अह, नीति बनाउने ठाउँमा पुग्नु भएको छ होइन?
त्यसैले नीति बनाउने ठाउँमा पुगेको छ। म त धेरै कुराहरू सम्झी पनि सकेँ र मैले त्यो अपडेटहरू हालिराख्दाखेरि यस्तो यस्तो भयो भनेर अपडेटहरू हाल्दाखेरि चाहिँ एकदमै धेरै इनबक्स पनि आइरहेको छ।
हजुर, हजुर, हजुर,
त्यो इनबक्स चाहिँ शिक्षाको नीतिको बारेमा धेरैजनाले, कतिपय चाहिँ अभिभावकहरूले यस्तो यस्तो है, यस्तो यस्तो तपाईँहरू त्यहाँ जानुभएछ भन्ने कुराहरू हुँदाखेरि चाहिँ ठिकै छ भन्ने खालको खुसी पनि लागेको छ कि।
ओहो, अह, एकदमै। अब धरानको शिक्षा क्षेत्रले पनि केही काँचुली फेर्न सकोस् तपाईँहरूको कार्यकालको लागि, शुभकामना छ नाना।
अवश्य हामी जसरी अब अहिले यो अभियानहरूमा लागेका छौँ, होइन?
हजुर, अह,
जति पनि कामहरू गऱ्यौँ रिजल्टहरू राम्रै आइरहेको छ।
आइरहेछ।
अब त्यस्तो ठुलो छलाङ मार्ने भन्ने कुरा त छैन, होइन?
एकैचोटि त्यो हुन्छ नि जादुको छुमन्तर त हुँदैन, र पनि प्रयास गर्नु पर्यो।
एकैचोटि त हुँदैन। त्यो पनि त्यो स्टेप हुन्छ नि त, 1 2 3 गर्दै अगाडि बढ्ने हो।
हजुर, हो,
एकैचोटि 1 देखि 10 जाने कुरा भएन, होइन?
भएन।
1 2 3 गर्दै पक्कै पनि केही आफ्नो तर्फबाट जानेको र सकेको कुरामा चाहिँ सक्दो सुधार गर्ने अथवा विकास गर्ने के कस्तो छ भन्ने छ, होइन?
अह,
त्यो चाहिँ गर्छौँ हामी पनि।
हजुर, पक्कै पनि हुन्छ नाना, हस्, धन्यवाद। पक्कै पनि हाम्रो नाना अहिले नगर शिक्षा समितिको सदस्यको रूपमा चाहिँ मनोनित हुनुभएको छ मेयर साहबले, र उहाँको कार्यकालहरू सफल रहोस्, राम्रो होस् र यसरी धमाधम श्रमदानको अभियानले विशेष गरी यो घरलाई चाहिँ कटानबाट क्षति हुनबाट जोगाउनको लागि चाहिँ काम भइरहेको छ। र अघि जुन माटोको कुरा गरिएको थियो नि होइन, यही माटो हो। यता यो ग्याबिन राख्नको लागि चाहिँ जुन निकालिएको थियो माटो, त्यसले गर्दा यो खोला नै ब्लक भएको छ र त्यसले गर्दा चाँडो सम्पन्न गर्नुपर्ने होइन दबाब छ अथवा चाहिँ चुनौती छ, किनभने बाढी आदि बर्खाको समय छ, बाढी आयो भने यो ब्लक हुन्छ र फेरि यता क्षति गर्छ। त्यसले गर्दा मेयर साहब हिजो स्थलगत रूपमा आएर हेर्नुभयो र आज उहाँले श्रमदानको आह्वान गर्नुभएको छ। दर्शक महानुभावहरू।
मैले चारवटा हुक ल्याइदिएको छु, म निस्केँ मेरो अफिसतिर ठुलो काम हुन्छ कि त्यो हुक तपाईँले उ गर्नु अनि यो लगाउँदै गर्नुहोस्, दिउँसोसम्ममा कति के हुन्छ
अलमल हुन्छ कि त्यही भएर आज जसरी पनि सक्ने रे।
हजुर,
अनि मलाई उ गर्दै गर्नु।
नत्र त यहाँ पानी अब जमिएर क्या फेरि ब्लक हुने सम्भावना। अनि साँच्चै यो के श्रमदाताहरूलाई खानाहरू तपाईँहरू आफैले म्यानेज गरिराख्नु भएको छ?
ऊ यहाँ पाक्दैछ, आउनुहोस्।
ए सबै आफैले नै टिएलओबाटै?
टिएलओबाटै, टिएलले हामीले आफ्नै कोषले राम्रो रहेछ।
ल टिएलओबाट। हजुर हजुर। ल यहाँ श्रमदान भइरहेको ठाउँमा चाहिँ यसरी मादल पनि लिएर एकजना बाजेले बजाउँदै हुनुहुन्छ।
मादल बजाउँदै हुनुहुन्छ। श्रमदान यता भइरहेको छ, यता श्रमदान भइरहेको छ। यता यसरी पुरानो बाजा गीत सुन्नुहोस्, गीत सुन्नुहोस्, रमाइलो गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् गीत, ल हेर्नुहोस् क्रिएसन है, यो हाम्रो गाउँले क्रिएसन। ल हेर्नुहोस्,
टमाटर चाहिँ रिसैले बसेछन्, टमाटर चाहिँ रिसैले बसेछन्, आफ्नै गाला रातै पारेर, आफ्नै गाला रातै पारेर। चिप्ले भान्डा चिप्लेर गएछन्,
मादल लिएर श्रम गर्न थालिहाल्नुभयो।
चिप्ले भान्डा चिप्लेर गएछन्, पिँडालुको नाखै काटेर,
बाफ्रे, हेर्नुहोस् त क्रिएसन कस्तो छ। ल हेर्नुहोस्, आम्मा, ल हेर हाम्रो कुन्दन दाइ न, कुन्दन दाइ नाच्नु पर्यो।
पिँडालुको नाखै काटेर।
ल यो चाहिँ एकदम बडो मजाको गीत छ है, अर्गानिक गीत।
कुन्दन दाइ ननाच्ने।
तरुल गुफामा बसेछन्, तरुल गुफामा बसेछन्,
ल है,
आउँदा माघमा निक्लिन्छु भनेर, आउँदा माघैमा निक्लिन्छु भनेर।
on the spot creation, on the spot creation. ल हेर्नुहोस्, ल हेर्नु, यता यसरी श्रमदान भइरहेको छ,
सिमल तरुल रिसैले बसेछन्, सिमल तरुल रिसैले बसेछन्,
यता यस्तो क्रिएसन छ। ल हेर्नुहोस्, श्रमदाताहरूको श्रमदान।
अगाडि नै खनिदिन्छन् भनेर,
ल हेर्नुहोस्, गीतको लय सुन्नुहोस् र
अगाडि नै खनिदिन्छन् भनेर। लौका पनि थाङ्ग्रैमा चढेछन्,
सबै तरकारी गीत आयो त।
लौका पनि थाङ्ग्रैमा चढेछन्,
कति मिठो तरकारी,
उता मुन्टो हुन्छु भनेर, उता मुन्टो हुन्छु भनेर।
ल है, ल है।
फर्सी पनि थाङ्ग्रैमा चढेछन्।
एकदमै यहाँ रमाइलो गीत सङ्गीत मादलको तालमा स्थानीय बाजेले बजाइराख्नु भएको छ। यता श्रमदान पनि चलिरहेको छ। दर्शक महानुभावहरू, एकदमै अर्ग्यानिक गीत घन्किरहेको छ मादलमा।